हेलो साथीहरू, आज म यता ठाडाको दहतिर आइरहेको छु। अब यहाँदेखि अब अन्त जाने प्रोग्राममा छु। ल त साथीहरू, भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म त। अनि साथीहरू, अस्ति गएको मैले चाहिँ अस्ति चाहिँ हाम्रो भूमिका स्थान 10 सेङलेङमा रहेको दहको बारेमा भिडियो बनाएको थिएँ, दहको भिडियो बनाएको थिएँ भने आज म शितगंगा नगरपालिकाको ठाडा अमराईदेखि अगाडि ठाडा दह पनि भनिन्छ, नभएर त्यो दहको नाम चाहिँ डमरु ताल पनि भनिन्छ है त। म त्यो डमरु तालसम्म पुग्ने कोसिस गर्नेछु र डमरु तालको तपाईँहरूलाई आज सिन देखाउनेछु यहाँको विषयमा। त्यसै गरी म अमराई बजार कटिसकेको छु भने अमराई बजार कटिसके पछाडि अब चाहिँ थोरै मात्र छ अमराई बजारबाट यो ठाडा दहसम्म पुग्नको लागि, भनौँ कि डमरु तालसम्म पुग्नको लागि। तपाईँहरूलाई म यो भिडियोहरू, यस्ता खाले भिडियोहरू हाम्रा गाउँठाउँमा ओझेलमा परेका हाम्रा प्राकृतिक सम्पदाहरूलाई खिचेर जनतामाझ ल्याउने काम गर्दै आइरहेको छु र गरिरहनेछु पनि भन्न चाहन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। त साथीहरू, जस्तो हाम्रो सेङलेङको दहमा यतिका पानी थिएन, तर यहाँ धेरै पानी छ यो दहमा। यसलाई चाहिँ संरक्षण धेरै राम्रो गरिरहनु भएको छ यहाँको जनताहरूले र त्यही भएर यहाँको दह एकदमै सुन्दर पनि छ देख्दाखेरि। हाम्रो जस्तो त्यो सेङलेङको दह यति सुन्दर देखिँदैन, यहाँको दह चाहिँ एकदम सुन्दर देखिएको छ। र यसरी चाहिँ मोटर लगाएर र पानीलाई चाहिँ माथिबाट तल यसरी एउटा चाहिँ फरा बनाइएको छ भने होइन, यस्तो पनि गरियो भने धेरै राम्रो हुन्छ होइन, यस्तो एकदम राम्रो हो भन्न चाहन्छु म। अनि तपाईँहरूले भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी यो भिडियो तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला पनि भन्न चाहन्छु। त्यसै गरी साथीहरू, यो तालको नाम डमरु ताल रहेको छ भने यो ताल लामै छ, धेरै लामो छ होइन। जस्तो कि त्यो भूमिका स्थान 10 सेङलेङमा रहेको दह जस्तो सानो छैन, यसको लम्बाइ चाहिँ लामो छ। त्यो भूमिका स्थान 10 को अलि छोटो छ होइन, अलि गोला आकारमा छ त्यहाँको दह भने यो लामो आकारमा छ, अलि लामो छ होइन। त्यही भएर त यसलाई डमरु ताल नाम दिएको होला पनि भन्न चाहन्छु। यसरी एकदम संरक्षण गरेर र एकदम राम्रो होइन, राम्रो चिटिक्क पार्नु भएको छ यहाँका जनताहरूले। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरेर यस्तै संरक्षण गर्नुहोला र यहाँभन्दा अझै राम्रो चिटिक्क पार्नुहोला पनि भन्न चाहन्छु। साथीहरू, तपाईँहरूले यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइहरूमा पनि यस्तै खाले म भिडियोहरू लिएर आइरहनेछु। त्यही भएर त तपाईँहरूले मलाई माया गर्दै आइरहनु भएको छ र माया गर्दै आइरहनु भएको छ भने आगामी दिनहरूमा पनि माया गर्नुहुनेछ भन्ने आशा राखेको छु होइन। त्यसै गरी साथीहरू, मैले चाहिँ ओझेलमा परेका विभिन्न ठाउँका भिडियोहरू म लिएर आइरहनेछु र यहाँहरूलाई देखाइरहनेछु। तपाईँहरू देश विदेशमा बसेर भए पनि आफ्नो गाउँठाउँलाई चाहिँ देख्न सक्नुहुनेछ, गाउँठाउँ कस्तो भएछ भन्ने पनि हुन्छ। जस्तै हामी विदेशमा बस्छौँ, परदेशमा बस्दाखेरि आफ्नो गाउँठाउँ कसैले भिडियो राखिदिन्छ भने कति रमाइलो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। त्यसै गरी सिद्धगङ्गामा जति पनि सिद्धगङ्गावासीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। हस्त नमस्ते।